ख्रिस्टीय अभिवादन, जय मसीह। आज विश्रामको दिन, पवित्र दिन अनि सबातको दिन हामी यसरी सेवा गर्नलाई भेला भएका छौँ, किनभने परमेश्वरले भन्नुभएको छ यो सबातको दिनलाई चाहिँ पवित्र मान्नुपर्छ, हैन? हामीले चाहिँ सधैँ यो सबातको दिनलाई चाहिँ पवित्र मान्नुपर्छ, सङ्गतिमा आउनुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ। यहाँ जतिजना वचन सुन्नलाई आइसक्नु भएको छ यहाँहरू सबैलाई पनि म स्वागत भन्दछु। आजको वचनले यहाँहरू सबैजना आशिषित हुनुभएको होस्। जतिजना मेरो मित्रहरू प्रभुलाई नपाउनु भएको मेरा आफन्तहरूले मलाई चिन्नुहुन्छ, उहाँहरूले हेरिरहनु भएको छ, उहाँहरूको जीवनमा पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि उहाँहरूलाई पनि म के भन्दछु, नमस्कार भन्दछु। आउनुहोस्, आज परमेश्वरको वचन मैले ल्याएको छु। परमेश्वरको राज्य चाहिँ आइसकेको छ। हालेलुया। परमेश्वरको राज्य आइसकेको छ। किन चाहिँ परमेश्वरको राज्य आयो त भन्ने कुरा चाहिँ यहाँ हेर्दछौँ। आउनुहोस्, आजको वचन मैले यो लुका 11:14 हेर्दैछु, 14देखि 20सम्म। उहाँले एउटा भूत निकाल्नु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे चाहिँ बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। तर तिनीहरूमध्ये कसै कसैले भने, भूतहरूको मालिक बालजिबुलद्वारा त्यसले भूतहरू निकाल्छ। अरूहरूले चाहिँ उहाँको परीक्षा गर्न उहाँसँग स्वर्गबाट एउटा चिन्ह मागे। तर तिनीहरूको विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? किनभने तिमीहरू भन्दछौ कि म बालजिबुलद्वारा भूतहरू धपाउँदछु, म बालजिबुलद्वारा भूतहरू निकाल्दछु भन्ने तिमीहरूका छोराहरूले कसद्वारा तिनीहरूलाई निकाल्दछन्? तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन्। तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भन्ने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। आमेन। परमेश्वरको राज्य चाहिँ कहाँ आइसक्यो रे? तिमीहरू कहाँ भन्नुभएको छ येशू प्रभुले। हामीहरू कहाँ परमेश्वरको राज्य चाहिँ आइसकेको छ। यस कारणले गर्दाखेरि परमेश्वरको राज्यमा हामी छौँ। अनि आज बिहान म पढ्दै थिएँ अनन्त जीवनको विषयमा, अनन्त राज्यको विषयमा। अनन्त जीवन भन्नु चाहिँ के हो त? परमेश्वरलाई पाएपछि त्यो चाहिँ आत्माको कुरा हो अनन्त जीवन चाहिँ। अनि अनन्त राज्यको कुरा चाहिँ के हो? स्वर्गको कुरा हो। जब हामीले प्रभुलाई पाइसकेपछि हामी अनन्त जीवन पाउँछौँ, त्यो चाहिँ आत्मा है, आत्मा बाँच्ने कुरा। अनि त्यसपछि त्यो आत्मा चाहिँ नभड्केर त्यो आत्मा चाहिँ स्वर्ग जाने, त्यो चाहिँ अनन्त राज्यको कुराहरू हो। यस कारणले गर्दाखेरि आज बिहान म वचन तयार गर्दै गर्दाखेरि परमेश्वरले प्रकाश पार्नुभएको कुराहरू। अनि यहाँनिर हामीले हेर्दछौँ भने उहाँले चाहिँ के गर्नुभयो अरे, एउटा भूत चाहिँ निकाल्नु भएको है, एउटा भूतलाई निकाल्नु भयो। भूतहरूको कुरा गर्दाखेरि यहाँ धेरै भूतहरू छ। यहाँहरूले कतिको त्यो भूतको विषयमा थाहा गर्नु भएको छ। मैले सुन्दै आएको चाहिँ सानो बेलामा भकुण्डे भूत भन्ने पनि सुनेको थिएँ, जुन चाहिँ भकुण्डे भूत अब एकान्त ठाउँमा कहिले कहिले राति 12 बजे 1 बजे अब त्यस्तै बेलामा हिँड्नु पर्यो भने त्यो भूत चाहिँ खुट्टामा लडबडिन्थ्यो अरे, हैन, एकदमै अल्मलाउनु खोज्ने। अनि अर्को चाहिँ थाङ्ने भूत पनि भन्ने सुनेको मैले। अनि अर्को चाहिँ राँके भूत पनि भनेको सुनेको। राँके भूत चाहिँ देखेकै हो। मेरो मामाको घर चाहिँ त्यो डाँडामा भएको कारणले अनि एक दिन हामी त्यहाँ केही कार्यक्रम थियो गाउँमा, अनि त्यो कार्यक्रममा सायद वर्तमान यस्तो केही थियो होला। अनि त्यो तल ब्यासीमा चाहिँ एकदमै लाइन लागेर राँके भूत चाहिँ राँको बालेर आगो बालेर त्यहाँनिर हिँडेको हामीले देखेको त्यति बेला। अनि धेरै किसिमको भूतहरू हामी देख्दछौँ, के अरे सुन्दछौँ। अनि यहाँनिर मैले भने भकुण्डे भूत, अनि थाङ्ने भूत, होइन, अनि राँके भूत पनि मैले भने। अर्को चाहिँ सुँगुरे भूत अरे, होइन। सुँगुरे भूत चाहिँ कहिले कहिले सुँगुरको रूप गरेर घ घ गरेर कराउने अरे। मेरो श्रीमान चाहिँ पहिला अब काम गरेर आउनु हुँदाखेरि हाम्रो घरभन्दा तल त्यहाँनिर चाहिँ अब पहिला घर पातलो थियो, अनि त्यतिखेर चाहिँ सुँगुरे भूत कराउँथ्यो अरे, सुँगुर जस्तै भएर सुँगुरे भूत कराउँथ्यो अरे।
अनि अर्को चाहिँ के भन्छ, किचकन्ने पनि भन्छ होइन, किचकन्ने भूत पनि भनिन्छ। अनि जस्तो चाहिँ छकाएर राम्री राम्री बनेर होइन, त्यो चाहिँ एउटा आत्मा नै हो फेरि तिनीहरू है, राम्रो बनेर अनि केटाहरूलाई पनि छक्काउँदछ होइन। कहिले कहिले त अब त्यो किचकन्ने त अब केटाहरूसँग सँगै बस्नु पनि आइदिन्छ अरे राति राति। अनि त्यसपछि त्यो केटालाई के गर्छ त, सुकेर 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 गएर त्यो केटा साँच्चै नै मारिदिन्छ, किनभने त्यो भूत हो नि त। अनि त्यसो गर्छ होइन, राम्री बनेर आउने, सँगै बसिदिने, छल गर्न आउने, सँगै सुत्न आइदिने। हाम्रो छेउमा पनि एकजनाको घरमा त्यस्तै घटना घटेको कुराहरू थियो, किचकन्ने भूत है। अनि अर्को भन्दछ के भन्छ, मुर्कटे भूत अरे, फेरि टाउकै नभएको भूत भनेर पनि भनिन्छ होइन। अनि यस्तो कुराहरू पनि हामीले सुन्दै आएको। अनि हाम्रो घरको हाम्रो घर चाहिँ बिचमा छ, अनि अगाडि र पछाडिको कुरा है। अनि हाम्रो पछाडिपट्टि चाहिँ हाम्रो चर्चतिरको साइडमा चाहिँ के थियो, त्यहाँ चाहिँ यस्तो भूत थियो कि राति राति मलाई पनि दुईचोटि तिनचोटि भइसक्यो, राति 12 बजीतिर चाहिँ मेरो मुटुलाई यस्तो समाएर यस्तो तान्ने खालको भूत है। अनि त्यहाँबाट राति नै त्यो अक्षताहरू फालिदिनु पर्थ्यो, अनि त्यो गोल त्यो अनि बेसार मिसाएको अक्षताहरू चामलमा, अनि त्यहाँबाट त्यसलाई फालिदिनु पर्ने। अनि त्यो फालेपछि सन्चो हुन्छ भनेर मेरो सासूले भन्नुहुन्थ्यो। अनि त्यसरी फालिदिनु पनि भएको थियो। म चाहिँ धेरै गाह्रो भयो, अहिले भर्खरै मर्ला जस्तो भएको थिएँ। अगाडिपट्टि चाहिँ फेरि एउटा त्यो ट्रान्समिटरको एउटा ठुलो खम्बा थियो, अनि त्यो खम्बा त्यहाँ चाहिँ एउटा त्यस्तो भूत हुने रे, त्यो खम्बा जत्रो अल्गो हुने रे। त्यो नि कतिचोटि मेरो श्रीमानले देख्नु भएको रे, किनभने उहाँ चाहिँ काम गरेर राति राति आउनुहुन्थ्यो, अनि उहाँले देख्नु भएको। अनि मेरो सासूले पनि भन्नुहुन्थ्यो यहाँ यस्तो भूत छ भनेर नि भन्नुहुन्थ्यो है। अनि यस्तो अनि कतिचोटि चाहिँ त्यो त्यस्तो त्यस्तो अब यो भूतहरूले चाहिँ के के गर्छन् त फेरि होइन। अनि अर्को चाहिँ ख्याक पनि भन्छ नि है, अब कतै ख्याकको भूत पनि भनिन्छ, कतै कतै अब के के भनिन्छ। अनि त्योहरूले चाहिँ के के गर्दो रहेछ त, टाउको दुखाउने कुराहरू। अहिले भर्खर हामीले यहाँ वचनमा हेऱ्यौँ, त्यो भूतले के गरेको रहेछ त, गुङ्गो बनाएको रहेछ, लङ्ग के भन्छ बोल्नु नसक्ने है, गुङ्गो बनाइदिएको रहेछ। अनि त्यहाँदेखि त्यो प्रभुले चाहिँ त्यो गुङ्गोलाई के गर्नुभयो, प्रार्थना गर्नुभयो त्यो गुङ्गो बच्चालाई चाहिँ होइन। अनि त्यसपछि त्यो गुङ्गो आत्मा चाहिँ निस्केर गयो। अनि निस्केर गएपछि त्यो बच्चा चाहिँ के गर्नु लाग्यो, त्यो केटा चाहिँ बोल्नु भयो है। यस कारणले गर्दाखेरि हेर्नुहोस् त, यो भूतहरूले के गर्छन् त, एकदमै के गर्छ, कसैलाई लङ्गडा बनाइदिने, कसैलाई अन्धा बनाइदिने, कसैलाई गुङ्गा बनाइदिने, कसैलाई बहिरा बनाइदिने होइन। अनि कसैलाई त अब बौला बनाइदिन्छ, धेरै थरीको बिमारीहरू जीवनमा ल्याइदिन्छ यहाँनिर होइन। त्यो पनि एउटा आत्मा हो नि त, शरीर होइन आत्मा हो। अनि त्यस्तो कामहरू गर्दछ। अनि अर्को कुरा हामीले यहाँ हेर्दछौँ भनेदेखि अनि हामीले यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ है। म सानो बेलामा अनि एक फेरा सानो भनेर सानो चाहिँ होइन, जे होस् जवानी चाहिँ भइसकेको थियो, तर विवाह चाहिँ भएको थिएन होइन, विवाह भएको थिएन। अनि मलाई चाहिँ यो चार ठाउँको देउता भन्थ्यो के अरे, विजेश्वरी के भन्छ, विजेश्वरी, हाँडी गाउँ, ज्ञानेश्वर, अनि त्यहाँबाट अजिमा भन्छ क्या, अजिमा त हाम्रो घरको छेउको हो। अनि मलाई यो चारवटा देउता लागेछन् अरे। अनि म एकदमै बिमारी भइरहने त्यतिखेर। अनि मेरो आमा र म चाहिँ अनि माथि अजिमाको ठाउँमा पूजा गर्न आएँ। पहिला चाहिँ त्यहाँ पूजा गर्नुपर्ने अरे, अनि हाँसको अन्डा लगेर जानुपर्ने पूजा गर्नलाई। अनि जब हामी पूजा गर्न गयौँ, अनि कसरी गर्ने भनेर पनि मलाई थाहा थिएन। अनि मेरो आमालाई पनि थाहा पाउनु भएको रहेनछ। अनि हाम्रो गाउँतिर चाहिँ हाम्रो बाजेहरूले चाहिँ के गर्नुभएको देखेको भने त्यो ढुङ्गाको देउता बनाएर अनि त्यो अन्डालाई के अरे फुललाई अन्डालाई चाहिँ यसो टक्क त्यो टकटक गरेर अनि त्यो बोक्रा निकालेर अनि त्यो टाउकोमाथि यसो देउतालाई चढाइदिन्थ्यो नि त। अनि त्यस्तो कुरा चाहिँ हामीले थाहा भएको। अनि मैले आमालाई सोधेँ, आमा यो फुल चाहिँ के गर्नु हो त नि, यो अन्डा चाहिँ भनेर भनेको, त्यो टकटक गरेर त्यो बिर्को यसो के भन्छ गरेर चाहिँ त्यो बोक्रा छोडाएर त्यो देउतामाथि यसो खन्याइदेऊ न भनेर मेरो आमाले भन्नुभयो। अनि आमा चाहिँ बाहिर बस्नु भएको थियो अनि अजिमाको मन्दिरमा। अनि त्यहाँदेखि मैले त्यसै गरेँ। अनि गर्दाखेरि त्यहाँनिर यस्तो भयो कि त्यो त्यहाँ एउटा बिचरा वृद्ध आमा पुजारी हुनुहुन्थ्यो। त्यो आमालाई यति रिस उठेछ, यति रिस उठेछ, त्यो अन्डा मेरै टाउकोमा फुटालिदिनु भयो उहाँले। अब म पूजा गर्नु गएको अब होइन, अनि त्यहाँको पुजारीको त्यो अवस्था, अनि त्यो हाँसको अन्डा त्यही माथि मेरो टाउकोमाथि फुटाइदिँदाखेरि अब घाम चर्किँदै आउँदा त्यहाँ पहिलो पूजा थियो, त्यहाँबाट फेरि विजेश्वरी, त्यहाँबाट हाँडी गाउँ, त्यहाँबाट ज्ञानेश्वर जानुपर्ने, चारवटा देउताको ठाउँमा घुम्नुपर्ने पूजा गर्नलाई। किनभने धामी झाँक्रीले भनेको थियो कि त्यहाँ चार ठाउँको देउता लागेछ अरे नानीलाई, अनि पूजा गर्नुपर्छ भनेर भने। अनि त्यसपछि त्यो गरिसकेपछि त्यो पुजारिनी आमा चाहिँ किन रिसाउनु भएको रहेछ त भनेर पछि पत्ता लाग्दाखेरि चाहिँ अब मैले चढाएको अन्डा चाहिँ फेरि धोएर त्यहीँ बेच्ने रहेछ ती आमाले चाहिँ। अनि अर्कोले किनेर फेरि त्यहाँ चढाउने रहेछ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो आमालाई रिस उठेको रहेछ, किनभने एउटा अन्डा त खेरो गयो, बेच्नु पाइनँ। अनि त्यो भएर मेरो टाउकोमा फुटाइदिनु भएको रहेछ। अनि त्यो कुराले मलाई कति दिनसम्म अशान्ति, एकदमै त्यस्तो रिस उठ्यो है। यस कारणले गर्दाखेरि अनि हामीले यहाँनिर हेर्दछौँ भने हेर्नु त हामीले मूल्याङ्कन गर्नुपर्दछ। किनभने हुनु त अब यहाँ कतिजनाले मानिरहनु भएको अब भगवान् होइन भनेर भन्ने कुराहरू गर्छौँ, हामी पनि मान्दै आएका थियौँ। तर यदि हाम्रो सृष्टिकर्ता हाम्रो परमेश्वर हुनुहुँदा हो त हामीलाई त्यति दुःख चाहिँ दिने थिएन होला। अहिले मेरो घरको छेउमा कति चाहिँ नानीहरू लिएर आउँछ, अनि त्यो अजिमा लाग्यो भन्छ। अनि त्यो बच्चाहरू अजिमा लागेको बच्चा, त्यो चारवटा देउता लागेको बच्चाहरू कस्तो हुन्छ, आँखा सेतै पल्टाइदिने, हात खुट्टा चिसो हुने। अनि त्यहाँबाट अब कसैले नजानेर डक्टरको ठाउँमा लग्यो भने त्यसलाई दोष भएर भरे त त्यो बच्चा मरिजान्छ। अनि त्यस्तो धेरै बच्चाहरू मरेको कुराहरू पनि हामीले सुनेका छौँ। अनि यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ हामीले विचार गर्नुपर्छ होइन। अनि किन भन्दाखेरि अनि पछि त्यो अजिमा नै मलाई, अनि जब म विवाह गरेर आएँ त्यो अजिमा नै मलाई चढेको अरे भनेर भन्नुहुन्थ्यो। म कति चाहिँ त्यो देउमाइजूहरूकोतिर जान्थेँ, अनि देउमाइजूको जिउमा चढेर अनि मलाई भन्नुहुन्थ्यो कि तिमीलाई चाहिँ म मन पराउँछु, तिमी चाहिँ एउटा अब मन्दिर बनाएर पूजाको थान बनाएर बस, अब चाहिँ तिमीले मलाई मान्नुपर्छ भनेर पनि भन्नुहुन्थ्यो है। अनि उहाँहरूलाई चाहिँ अब त्यस्तो मानेको मनपर्ने। यदि हाम्रो सृष्टिकर्ता परमेश्वर हो भने चाहिँ अब सायद हामीलाई बिमारी पार्ने कुराहरू त्यस्तो त हुँदैन थियो होला भनेर म धेरै चाहिँ के गरेँ भन्दाखेरि धेरै चाहिँ मैले विचार गरेँ है। अनि सृष्टिकर्ता हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई बनाउनु हुने भगवान् हो भने चाहिँ हामीलाई त अब वास्ता गर्नुपर्ने होइन, सधैँ हाम्रो चाहिँ हामीलाई प्रेम गर्नुपर्ने, वास्ता गर्नुपर्ने। अनि झन् साह्रो कति चाहिँ दुःख है हामीले भोग्नुपर्ने। अब यस्तो कुराहरू चाहिँ एकदमै मलाई चाहिँ अचम्म लाग्यो। अनि त्यसपछि म एक फेर अनि उता ब्याङ्कक गएको थिएँ, थाइल्यान्ड गएको थिएँ। अनि त्यतिखेर चाहिँ एकजना मनाङ्गीलाई मैले 50,000 चाहिँ त्यो गरेको थिएँ। अनि अब उहाँहरू त यस्तो बिजनेस गर्छ, म पनि गर्नु सक्छु कि क्या हो भनेर अनि मैले भने तपाईँसँगै म पनि थाइल्यान्ड जान चाहन्छु नि त भनेर भनेको। अनि त्यसपछि ऊ बनाउनु नि त, पासपोर्ट बनाउनु, अनि लगेर जान्छु नि त भनेर भन्नुभयो। अनि मेरो श्रीमान र म है हामी गयौँ। अनि जाँदाखेरि गएर अनि आएँ त्यहाँबाट। देउमाइजूलाई त अब मैले गुरु मानिराखेको थिएँ। अनि उहाँलाई चाहिँ मैले केही साबुनहरू त्यहाँबाट लिएर आएको सामानहरू पुऱ्याउनु गएको थिएँ। अनि पुऱ्याउन जाँदाखेरि त्यो देउमाइजूको जिउमा चढेर फेरि भन्नुभयो, म त थाइल्यान्ड पनि घुमेँ नि, प्लेन पनि चढेँ, तिमीसँग पनि बन्छ त फेरि है। अचम्म त्यो आत्मा भएर चाहिँ मसँग गएको रहेछ क्या। अनि त्यो कारणले मलाई घरिघरि म शिथिल हुन्थेँ, गाह्रो हुन्थ्यो होइन, खाए पनि जिउमा नलाग्ने त्यस्तो अवस्थाको चाहिँ थिएँ। अनि त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यदि चाहिँ अब अहिलेको अवस्थालाई हामीले हेर्ने हो भनेदेखि यदि हाम्रो सृष्टिकर्ता हाम्रो साँच्चीकै भलो चाहने परमेश्वर हो भने हामीलाई दुःख दिन्थेन होला जस्तो पनि लाग्छ है, दुःख दिने थिएन होला। अनि मैले एक दिन यस्तो घटना घटेको, आमा बाउ भन्ने कुरा चाहिँ आफ्नो छोराछोरीलाई यति माया गर्नुहुँदो रहेछ कि एकजना बहिनीलाई म ऊ त मान्छे चिन्छु, बहिनी चाहिँ चिन्दिनँ, तर त्यो दाजुलाई चाहिँ चिन्थेँ। अनि फेरि प्रेम गर्नु भएर विवाह गर्नु भएन छ, अनि त्यो केटीलाई चाहिँ छोडिदिनु भएछ। अनि छोडिदिनु भएपछि अनि उहाँले चाहिँ अब आमालाई रिस उठ्यो, आफ्नो छोरीलाई अब यस्तो गर्यो भनेर रिस उठेको कारणले गर्दा अनि पुलिस पनि लिएर आयो अरे, धम्कायो अरे, के के गर्यो अरे। अब त्यो केटाले चाहिँ स्वीकार गरेन है। अनि एक दिन चाहिँ अब त्यो आमा चाहिँ स्यार्पा हुनुहुन्थ्यो नि त, अनि त्यही घरमै गएर त्यहीँ कस्तो दिशा आएको होला फेरि त्यो केटाको घरमा गएर दिशा पनि गरिदिएर त्यो दिशा पनि केटाको टाउकोमा छापिदिएको अरे। ल हेर्नु त, त्यो आमालाई किन त्यस्तो चाहिँ मन आयो त भन्दाखेरि आफ्नो छोरीलाई बर्बाद गरेको कारणले होइन, त्यो आमाले त्यो चाहिँ त्यो उसलाई रिस फेरेको होइन, मेरो छोरीले त बर्बाद पार्यो पार्यो, यसलाई पनि म भनेर अनि उहाँले त्यस्तो गरेको। त्यो चाहिँ किन मैले कुरा ल्याउँदैछु भन्दाखेरि आफ्नो छोराछोरीप्रति चाहिँ आफ्नो आमा बाउले यति धेरै प्रेम गर्दछ है। अनि अहिले सृष्टिकर्ताको कुरा गर्दाखेरि हेर्नुहोस् त, संसारमा मानिसहरू हो यस्तो गरेर कोही अन्धा भयो, कोही गुङ्गा भयो, कोही लङ्गडा भयो, कोही बौला भयो, कोही बहिरा भयो होइन, यस्ता विभिन्न रोगले थलेका छन्। अनि त्यो भएको कारणले परमेश्वरको राज्य चाहिँ अनि यहाँनिर आएको है। परमेश्वर स्वयं आउनुभयो, परमेश्वर आउनु भएपछि परमेश्वर सँगसँगै उहाँको राज्य पनि आयो होइन। यस कारणले गर्दाखेरि उहाँले चाहिँ के गर्नु त, यो निको पार्नलाई आउनु भएको हो। अनि यहाँ भनेको छ उहाँले एउटा भूत निकाल्नु भएको थियो जो चाहिँ गुङ्गा थियो अरे। हेर्नु त गुङ्गा। अनि त्यो गुङ्गाको सम्झना गर्दाखेरि एक दिनको कुरा हो, एकजना भाइ चाहिँ विदेशमा जानुभएको रहेछ। हाम्रो मण्डलीमा दुईजना बहिनी हुनुहुन्थ्यो, अनि हाम्रो बहिनीहरूले चिन्नुहुने भाइ हुनुहुँदो रहेछ। अनिखेरि त्यो भाइ चाहिँ विदेश गएको, अनि जाँदाखेरि अब उहाँलाई अलिकति पैसा ठगेको थियो होला, के के थियो होला। अनि पैसा माग्दाखेरि अब दिएन अरे अथवा के त्यस्तो अलिकति उ गर्यो अरे उहाँलाई। अनि पछि चाहिँ खाना खानु डाक्यो अरे, अनि डाक्दाखेरि के के खान्थ्यो अरे, जुस खाँदै थियो अरे। अनि जुस खानिदिएर पछि त उसको घाँटी बस्यो अरे, अनि बोल्नु आएन होइन, ऊ पनि गुङ्गा भएछ। अनि त्यहाँदेखि अनि चर्चमा आयो भने हुन्छ कि भनेर अनि बहिनीहरूले चाहिँ अब चिनेको नाताले हाम्रो चर्चमा बोलाउनु भएछ। अनि आउनुभयो भाइ, अनि नाम के भने पनि अह त्यो साउ साउ के पनि आउँदैन होइन, बोली नै आएन। अनि त्यसपछि चाहिँ अनि त्यो हाम्रो मेरो ठुलो छोराले चाहिँ प्रार्थना गरिदियो, उसको घाँटीमा समाएर येशू ख्रीष्टको नाउँमा त्यो गुङ्गा आत्मा निस्किजा भनेर उसले चाहिँ प्रार्थना गर्यो। अनि उसलाई धेरै चङ्गाइको वरदान थियो, अनि धेरै उ गर्थ्यो, प्रार्थना गर्थ्यो उसले। अनि त्यहाँबाट त त्यसरी प्रार्थना गरेपछि त्यो भाइ चाहिँ बोलेको है, बोल्यो। यस कारणले गर्दाखेरि त्यो अधिकार हेर्नु न प्रभुले निकाल्नु भयो। आज मैले भन्दा तिमीहरूले ठुलो काम गर्दछौ, यदि मलाई विश्वास गर्दछौ भने भनेर भन्नुभएको छ। अनि मेरो छोराको जीवनबाट पनि त्यसरी घटेको थियो। अनि जब बोल्यो है, गुङ्गो चाहिँ थियो र अनि भूत निस्किएपछि भूतले चाहिँ उसलाई गुङ्गा बनाएको रहेछ। यहाँ भनेको छ भूत निस्किएपछि त्यो गुङ्गो मान्छे चाहिँ के गर्यो, बोल्न थाल्यो। र मानिसहरू चाहिँ के भयो त्यहाँनिर आश्चर्यचकित भयो होइन, अचम्म भयो, किनभने कहिले पनि नबोल्यो त्यस्तो लाटो गुङ्गो मान्छे बोल्यो भनेर अनि छक्क पर्यो। अनि प्रभुलाई चिन्दैन थिए कतिजनाहरूले। अनि त्यसपछि चाहिँ यहाँनिर के भनेको छ, तर तिनीहरूमध्ये कसैले चाहिँ भने रे भूतहरूको मालिक बालजिबुलद्वारा त्यसले चाहिँ भूतहरू निकाल्दछ रे। प्रभु येशूलाई नै के भनेछ रे, भूतहरूद्वारा नै, भूतको मालिक रहेछ येशू चाहिँ होइन, भूतको मालिक भएर अनि भूतलाई निकालेको भनेर चाहिँ भन्न थाले कसैले चाहिँ है, भूत निकाल्दछ भने। अनि अरूहरूले चाहिँ फेरि के भन्यो, बालजिबुलद्वारा त्यसले चाहिँ भूतहरू निकाल्छ। अनि अरूहरूले चाहिँ उनको परीक्षा गर्न उहाँसँग के गर्यो, स्वर्गबाट एउटा चिन्ह माग्यो रे है, तिमी यसरी भूतहरू निकाल्दछौ भने एउटा स्वर्गकै चिन्ह देखाउ न त, के चिन्ह छ त तिमीसँग भनेर त्यहाँ चाहिँ कसको परीक्षा गर्दै थियो त, प्रभु येशूको परीक्षा गरिराखेको थियो है, प्रभु येशूको परीक्षा गरिराखेका थिए। अनि त्यसपछि अनि उहाँले चाहिँ थाहा पाउनु भयो होइन ती कुराहरू चाहिँ। अनि परीक्षा गरेको चाहिँ अनि उनीहरूको विचारलाई चाहिँ प्रभुले थाहा पाउनु भयो। तर तिनीहरूको विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ रे। कति राम्रोसँग भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो चाहिँ त्यो राज्य टिक्दैन भनेर भन्नुभएको होइन, त्यो राज्य टिक्दैन, त्यो राज्य चाहिँ के हुन्छ त, फुट हुन्छ है, एकदमै फुट भएपछि के हुन्छ अरे, अनि उजाड हुन्छ भनेर भन्नुभयो है। त्यस कारणले राज्य राज्य फुट गर्नु हुँदैन होइन, जुन राज्य राज्य नै फुट गर्छ भने त्यो राज्य टिक्दैन नि, त्यो राज्य चाहिँ फुट भएर जान्छ होइन, उजाड भएर जान्छ, फुट भयो भने चाहिँ उजाड भएर जान्छ भनेर प्रभु येशूले भन्नुभएको छ। जुन घरको कुरा पनि आएको छ, जुन घरमा फुट हुन्छ त्यो पनि के हुन्छ अरे, त्यो घर पनि नष्ट भएर जान्छ अरे। त्यस कारणले घरमा फुट ल्याउने, राज्यमा फुट ल्याउने त्यो चाहिँ राम्रो कुराहरू होइन हैन। प्रभु येशूले यसो गरेर तिनीहरूको विचारलाई बुझ्नु भएर यसरी बताउनु भयो। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला त भनेर भन्नुभयो। एउटा उदाहरण दिएर चाहिँ शैतानको पनि आफ्नै फाटो भयो भने चाहिँ कसरी त्यसको राज्य चाहिँ टिक्ला, तिनीहरूको पनि राज्य छ नि त, शैतानको राज्य हैन, अनि बिगार्ने राज्य के भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि यहाँनिर भन्नुभएको छ राज्य कसरी टिक्ला, किनभने तिमीहरू भन्दछौ कि म बालजिबुलद्वारा भूतहरू धपाउँदछु है। उनीहरूले भने नि त येशू ख्रीष्टले पनि भूत आत्माद्वारा नै भूत धपाएको हो भन्ने कुराहरू गरे नि त। अनि त्यस कारणले गर्दाखेरि उहाँले त्यही भन्दै हुनुहुन्छ, धपाउँछु भन्ने तिमीहरूका छोराछोरीहरूले कसद्वारा तिनीहरूलाई निकाल्दछन् त हैन। मैले यदि भूतद्वारा चाहिँ बालजिबुलद्वारा भूतको मालिकद्वारा चाहिँ मैले भूतहरू निकाल्दछु भने तिमीहरूको छोराछोरीहरूले कसद्वारा निकाल्दछन् त भनेर चाहिँ यहाँनिर प्रभुले प्रश्न गरिरहनु भएको छ। अनि तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन् अरे है, तिनीहरूले तिमीहरूको न्याय गर्नेछन्। र अनि तर परमेश्वरको औँलाले म भूतहरू निकाल्दछु भन्नुभएको छ। परमेश्वरको औँलाले म भूतहरू निकाल्दछु।
हो, मैले कतिचोटि भनिसकेँ, जब चिहानमा एकजना भूत लागेको त्यस्तै गरेर त्यसलाई चाहिँ बौला बनाइदिएको थियो हैन। बौला बनाएर अनि उसलाई घर मतलब छैन, परिवार मतलब छैन, लाउने मतलब छैन, खाने मतलब छैन, सधैँ चिहानमा बस्थ्यो ऊ चाहिँ। अनि चिहानमै बस्ने, अनि त्यहाँबाट कतिचोटि घर परिवारले अब समाजले पनि लगेर उनलाई के भन्छ अलिक के भन्छ सुरक्षा दिनु खोजे, अनि साङ्लाले पनि बाँधेर राखे, फलामको साङ्लाले, त्यो पनि उसले छिनालेर त्यो ठाउँमा जान्थ्यो, चिहानमै बस्थ्यो। अनि आफ्नो ज्यानलाई पनि ढुङ्गाले हानेर सबै चिरा चिरा पारेर घाउ पार्दथ्यो, रगत निकाल्दथ्यो। अनि भूत आत्माले चाहिँ हेर्नु त अरूले गर्ने पनि होइन, आफैले आफैले नष्ट गर्नु लगाउँदछ भूत आत्माले। अनि त्यसपछि प्रभु येशू त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि भूतले फेरि चिन्छ क्या, मान्छेले मात्र नचिनेर के हो के हो भनेर भन्छन्, तर भूतले चाहिँ चिनेको छ। अनि भूतले के भन्छ, ओहो तपाईँ त परमेश्वरको पुत्र, किन चाहिँ समय नपुगैकन आउनुभयो, हामीलाई नष्ट गर्न आउनुभयो। त्यो भूतलाई थाहा छ हामीलाई नष्ट गर्नलाई उहाँ आउनु भएको हो भन्ने कुराहरू पनि त्यो भूतलाई थाहा थियो। अनि त्यसपछि अनि प्रभुले भन्नुभएको थियो, तेरो नाम चाहिँ के हो त भनेर भन्दाखेरि प्रभुले भन्नुहुँदाखेरि मेरो नाम चाहिँ फौज हो भनेर भनेको थियो है। त्यो भूत आत्माले मेरो नाम चाहिँ फौज हो भने। अनि त्यसो भएदेखि अनि उसले के भन्छ त, मलाई चाहिँ मेरो इलाकाबाट ननिकाल्नुहोस् र। हेर्नु त, भूतहरूको पनि आफ्नो आफ्नो इलाका हुँदो रहेछ, मैले अघि नै भने हैन, आफ्नो आफ्नो इलाका हुन्छ। अनि त्यसपछि त्यो इलाकामा चाहिँ के गरेछ, मलाई चाहिँ ननिकाल्नु यो इलाकाबाट भनेर चाहिँ त्यो भूत आत्माले भनेको हुन्छ। त्यसपछि तँलाई के गर्नु त भन्दा अनि ऊ त्यो सुँगुरभित्र पस्न दिनुहोस् रे। त्यहाँ 2000 जति सुँगुरहरू चराइराखेको थियो, गोठालो पनि थियो। अनि सुँगुरभित्र पस्न दिनुहोस् भनेर भन्छ। अनि त्यो 2000 सुँगुरभित्र चाहिँ त्यो फौजी भूत जो मान्छेलाई बौला बनाएर सधैँ चिहानमा बसिरहने त्यो मान्छेको शरीरबाट त्यो भूत निस्केर अनि कहाँ गयो त, त्यो भेडा के अरे सुँगुरहरूको भित्र पस्न गयो। अनि त्यसपछि त्यो सुँगुरहरूले आफूलाई थाम्न रोक्न सकेन, उनीहरू दौडेर अब त्यो भूतले पशुलाई पनि त्यस्तो गर्दो रहेछ नै। अनि त्यहाँबाट पछि चाहिँ त्यो भेडाहरू चाहिँ के गरे त, सुँगुरहरू चाहिँ, भेडा मात्रै भन्नु आउँछ, सुँगुरहरू चाहिँ त्यसपछि पानीमा हाम फालेर मरेको हुन्छ त्यो 2000 जति सुँगुर। हेर्नुहोस् है, यस्ता भूत आत्माले कति मानिसको जीवनमा तहस नहस बनाएको छ। यस्ता भूत आत्माहरू पसेर हेर्नु त कतिहरूको हाम्रो कुलदेवता भनिन्छ, डाङ्ग्रे अरे पुजारी रे, कतिवटा बोकाको रगतै खाइदिन्छ। के हो त्यो? त्यस्तो पनि हुन्छ त। 101वटा बोकालाई पनि चुसिदिन्छन्। त्यो केले चुसेको? मान्छेले चुस्नु सक्छ है? सबै मान्छेभित्र भूत पसेर विभिन्न नाटक गरिरहेको हुन्छ ती भूत आत्माहरूले चाहिँ। यसै कारणले ती भूत आत्मा अति नै भयो मानिसहरूलाई साह्रै दुःख कष्ट दिएको होइन, धेरै चाहिँ त्यसको राज्यले त्यहाँनिर त्यो गरेको कारणले गर्दाखेरि अनि के भयो त, अनि त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि अनि परमेश्वरले त्यो कुराहरू देख्नुभयो है। सबै मानिसहरूलाई के भयो, एकदम दुःख कष्ट दिएको छ। कसैलाई अन्धा बनायो, कसैलाई गुङ्गा बनायो, कसैलाई लङ्गडा बनायो, कसैलाई बौला बनायो होइन, कसैको विभिन्न रोग बिमारीहरू लिएर आइदिएर है, विभिन्न पैसाहरू खर्च हुने कुराहरू होइन, विभिन्न कुराहरू भएको कारणले गर्दाखेरि परमेश्वरले त्यसपछि त के गर्नुभयो, आफूले सृष्टि गरेको व्यक्ति, आफ्नो बच्चाहरू, अघि नै मैले भने त्यो आमा कति रिसाएको आफ्नो छोरीलाई बर्बाद गर्ने मान्छेलाई है, कति रिस उठेको, उसले जति बल बुद्धिले भ्याएसम्म गर्दाखेरि पनि नभएको कारणले गर्दाखेरि उसले अन्तिम विकल्प चाहिँ के गरेको हुन्छ त, घरमा गएर उसकै कोठामा ल बैठक रुममा नै दिशा गरिदिएर अझै दल दिएर है। अनि म त त्यहाँ गएको थिएँ त्यही पैसाको ब्याजहरू लिनु यताउता गएको थिएँ, माथिपट्टि कोठामा त्यो ऊ चाहिँ मैले भेट्नुपर्ने चाहिँ, अनि त्यो उहाँलाई पनि चिन्थेँ। अनि यसो भेट्न गएको त अनि आज ठुस्स परेछ नि त्यो दाइ त भनेर मैले माथि कुरा गरेको। अनि अर्कोले भन्यो आज यस्तो यस्तो घटना घटेको छ क्या त्यहाँ भनेर भन्नुभयो है। आफ्नो बाउआमा, एउटा शारीरिक बाउआमालाई त्यति माया लाग्छ आफ्नो छोराछोरीमाथि भनेपछि हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामीमाथि कति माया हुन्छ, कति प्रेम हुन्छ, कति वास्ता हुन्छ हेर्नु त। अनि त्यो कारणले गरेर आफूले सृष्टि गरेर माया गरेर आफ्नै स्वरूपमा सृष्टि गरेको व्यक्तिहरू चाहिँ आज तहस नहस हुँदैछ भनेर अनि परमेश्वर पिताले संसार सृष्टि गर्नुहुने परमेश्वरले स्वर्ग पृथ्वी बनाउनु हुने, पृथ्वीमा यावत थोक बनाउनु हुने परमेश्वरले चाहिँ आफ्नो पुत्र पठाउनु भएको हो है। अनि हामीलाई अनन्त जीवन दिन, अनन्तको राज्यमा लानलाई उहाँ चाहिँ आउनु भएको हो। त्यस कारणले हामीले मौका छ, हामीले बुझौँ यो समय नै के हो त भनेर हामीलाई त्यो छान्ने, मूल्याङ्कन गर्ने समय पनि छ है। हामीले पछ्याइरहेको चाहिँ के रहेछ त, त्यसले हामीलाई के फाइदा दिएको छ त भन्ने कुरा पनि आज हामीले बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि अनि आजको वचनले है यहाँनिर त्यही भन्दछ कि तर परमेश्वरको औँलाले म भूतहरू निकाल्दछु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। परमेश्वरको राज्य संसार विश्वव्यापी आइसकेको छ। कसैले अब रोकेर रोकिन्न, छेकेर छेकिन्न। जतिसुकै हाम्रो विरोधमा उठे पनि बरु परमेश्वरले नै तिनीहरूलाई बदला लिनुहुन्छ, होइन? उनीहरूको हरेक कुरामा नराम्रो भइजाला। किनभने मैले अघि भने नि, जुन आमाले आफ्नो छोरीलाई बर्बाद गर्दाखेरि ती आमा कति रिसाएको थियो त। त्यस्तै आज हामीमाथि कसैले बदला लिनु खोज्छ, हामीलाई बिगार्नु खोज्छ भने हाम्रो परमेश्वरले हो उसलाई त्यस्तै गर्छ। चाहे जोसुकै उठोस् हाम्रो विरोधमा, होइन? चाहे राज्य उठोस्, चाहे जो पनि उठोस्, भोलि जे पनि हुनसक्छ परमेश्वरको जनहरूलाई। अनि अर्को कुरा, अनि महात्मा गान्धीले नि भन्नुहुन्थ्यो, क्रिस्चियनहरूलाई त छुनु हुँदैन, एकजना मार्यो भने 100जना चाहिँ त्यहाँनिर खडा हुन्छन्, अझै के हुन्छ, वृद्धि हुन्छन् भनेर महात्मा गान्धीले भन्नुहुन्थ्यो अरे। किनभने उहाँ पनि बाइबल पढ्नुहुन्थ्यो नि त। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँ चाहिँ अहिले भूत मात्रै निकाल्नलाई होइन, गुङ्गाहरूलाई बोल्ने बनाउने, लङ्गडाहरूलाई हिँड्ने बनाउने, बहिराहरूलाई सुन्ने बनाउने, बौलाहरूलाई सध्य बनाउने मात्रै नभएर अनन्त जीवन दिन आउनु भएको हो, अनन्तको राज्यमा लानलाई। अनन्त जीवन भनेको चाहिँ आत्मा भने नै मैले, शरीर त एक दिन मर्ने नै छ, तर आत्मा कहिले पनि मर्दैन। अनि त्यो आत्मा चाहिँ अनि स्वर्गमा लानको लागि, अनन्त जीवन दिन, अनन्तको राज्यमा लानलाई उहाँ आउनु भएको। परमेश्वरलाई धन्यवाद होस्। एउटा भजन छ नि, अनन्तको राज्यमा जानको लागि, ईश्वरीय शक्ति पाउनको लागि, भक्ति साथ जीवन जिउनको लागि, विश्वासमा विजय बन्नको लागि, प्रार्थनामा लागिरहँ, प्रार्थनामा लागिरहँ, प्रार्थनामा लागिरहँ, प्रार्थनामा लागिरहँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्, होइन? हामी चाहिँ के हो रे, अनन्तको राज्यमा जानको लागि अनि ईश्वरीय शक्ति पाउनको लागि, भक्ति साथ जीवन जिउनको लागि, विश्वासमा विजय बन्नको लागि चाहिँ हामी के गर्नुपर्ने छ रे? प्रार्थनामा लागिरहनुपर्छ। आमेन। हामी चाहिँ प्रार्थनामा चाहिँ लागिरहनुपर्छ। हाम्रो परमेश्वर सबैलाई अनन्त जीवन दिन र अनन्त राज्यमा लानलाई आउनु भएको हो। हामी मरेपछि भूतप्रेत हुनु पर्दैन यदि हामी उहाँलाई विश्वास गऱ्यौँ भने। हामी त्यो पहेँलो अक्षता कुनै के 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 हामीले खोजेर हिँड्नु पर्दैन है, भौतारिनु पर्दैन। परमेश्वरले स्वर्गमा लानुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै आजको वचन है, मैले अर्कै वचन तयार गरेको थिएँ, तर परमेश्वरले देखाउनु भएको अघि बिहान म तयार गर्दै गर्दाखेरि, अनि परमेश्वरलाई धन्यवाद होस्। म पनि परमेश्वरको वचनद्वारा आशिषित भएको छु, किनभने मैले भोगेकै हो त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि त्यस्तो कुराहरू कति थाहा पाउनु भएको छ भनेदेखि चाहिँ आफूले भोगिरहनु भएको छ भने मूल्याङ्कन गर्नुहोस् है, अझै मूल्याङ्कन गर्नुहोस्, कुन कुराले चाहिँ हामीलाई फाइदा हुँदो रहेछ, फाइदा नहुने कुरामा हामी पछि लागेर काम छैन। यस कारणले गर्दाखेरि आजको वचनद्वारा यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भन्दै, अनि साँच्चै नै मेरो मित्रहरू, मेरा संयुक्त दर्शन मण्डलीका जति पनि विश्वासी जनहरू हुनुहुन्छ, ठाउँ ठाउँबाट हेरिरहनु भएको छ, देश विदेशबाट पनि हेरिरहनु भएको छ, मेरो मित्रहरूले पनि, मेरो पास्टरजीहरू कतिजना मित्रहरूले हेरिरहनु भएको छ, मलाई हौसला दिनुहुन्छ होइन, कतिले चाहिँ फोन गरेर पनि भन्नुहुन्छ। यस कारणले पनि उहाँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र अनि मलाई साथ सपोर्ट, प्रार्थनाको साथ सपोर्ट चाहिन्छ, यहाँहरूले मलाई सहायता गर्नुभएको होस् भन्दै म वचनलाई यहीँ राखेँ। यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।